म सफातुल्ला रजा, मेरो बसाइ बुटवल 17। आज हाम्रो यो तराई भेगमा चाहिँ धेरै उद्योग कल कारखाना छ। भारतको मजदुर आएर नेपालमा काम गरेर उहाँ काम पाइराख्नुहुन्छ, हाम्रो नेपालको मजदुरले कामै पाएको छैन।
म लक्ष्मी पौडेल, घर चाहिँ भैरुवा। भैरुवाको सेरोफेरोमा अति धेरै कल कारखाना उद्योग धन्दाहरू निकै छन्, तर हामी त्यहाँका स्थानीय बासिन्दाले रोजगार नपाएको अवस्था छ। त्यसका लागि कसरी समस्या समाधान हुन सक्छ बताइदिनु।
नेपाली मजदुरहरूले काम पाएको छैन, भारतीय मजदुरहरू आइरहेका छन्, यो सत्य नै हो। खास गरी इँटा भट्टाहरूमा र सिमेन्ट उद्योगहरूमा चाहिँ भारतीय मजदुरहरूको सङ्ख्या चाहिँ उल्लेख्य छ भन्ने रिपोर्ट छ। अब अरबको तातो गर्मीमा गएर काम गर्न तयार हुने, यहीँ चाहिँ गर्न तयार नहुने जुन अवस्था छ युवाहरूमा, त्यो चिजलाई पनि हामीले परिवर्तन गर्नु छ। अर्कोतर्फ चाहिँ स्किल पनि विकास गर्नु छ।
तर त्यो अवसर दिएदेखि त त्यो बाध्यतामै भएर त जानुभएको होला, उहाँहरू किन जानुहुन्थ्यो होला त्यसै होला?
त्यस्तो मात्रै होइन, सबै चिजलाई बाध्यताको रूपमा मात्रै नबुझौँ होइन। हामी कहाँ चाहिँ ब्रिटिस कालदेखिको चाहिँ लाउरे कल्चर छ नि त। त्यो लाउरे कल्चरको प्रभाव के परेको छ भन्दाखेरि विदेश जान पायो भने ठुलो मान्छे हुन्छ भन्ने खालको सामाजिक मनोविज्ञानले पनि काम गरेको छ, बाध्यताले पनि काम गरेको छ। परिवारसँग चाहिँ अलग भएर बस्दाखेरि चाहिँ उसले आफूलाई चाहिँ एक प्रकारले भन्ने भने विशेष ठान्ने खालको मनोविज्ञान छ।
मुख्यमन्त्रीज्यूले भन्नुभयो लाउरे संस्कृति भनेर, होला लाउरे संस्कृति, तर अहिले नेपाल सरकारले श्रमिकलाई तोकेको तलब कति हो? 13,500, 13,450। म आज चाहिने कुनै कारखानामा काम गर्न गएँ भने 13,450 पनि नदिने स्थिति छ नेपालका कारखानामा। भारतमा गएर चौकीदार गरेँ भने 22,000 पाउँछु। जो दक्ष मान्छे छ नि ऊ 13,000मा आउँछ? आउँदैन त। उसको चाहिने दक्षता अनुसारको तलब दिने आँट गर्ने हो भने मान्छेको कमी छैन।
म एजाज आलम, नेपाल उद्योग परिसङ्घको प्रदेश नम्बर 5 को संयोजक। वास्तविकता के हो भने सुटबुट लाएर गर्ने काममा जति पनि हाम्रा कामदार पाउँछन्, तर लेबर वर्क जहाँ एकदमै धुलो पिठोमा गर्नु पर्यो भने त्यहाँ लेबर पाइँदैन। अर्को पाटो एउटा के हो भने विदेश जान पाइयो भने गर्वका साथ हामी जान्छौँ, त्यहाँ गएर 16 घन्टा 18 घन्टा काम गरे पनि हामी गर्छौँ, तर यहाँ 8 घन्टा 8.5 घन्टा गर्न पर्यो भने पनि घडी हेरेर हामी काम गर्छौँ।
शकुन्तला, म त्यहीँ बुटोलमै बस्छु होइन। विदेश जाँदाखेरि उसको फ्यामिली पाल्न सकिन्छ नि, नेपालमा गर्दा त उसले चाहे जति 10-12 हजारले त उसको 5-6 जना फ्यामिली हुन्छ नि, त्यसलाई त पुग्दैन नि त खानालाई।
नमस्ते, मेरो नाम पार्वती थापा, तिलोत्तमा 11मा बस्छु र म देवदह कारखानामा काम गर्छु। आज मैले काम गरेको 22औँ वर्ष भइसक्यो, तर मेरो 22औँ वर्ष जति तलब छैन। अब उहाँ उद्योगपतिले अहिले तोकेको सरकारले 13,440 रुपियाँ है, तर उद्योगपतिले 9,700 पनि अझसम्म दिनुभएको छैन कतिपय कम्पनीहरूमा। अनि उहाँहरूले 12 घन्टा काम लाउनुहुन्छ।